सदस्यहरू, अब म प्रदेश सभाको पाचौँ अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न माननीय ईन्द्रबहादुर बानियालाई अनुमति दिन्छु।
सभामुख महोदय, मान्यज्यूहरू, र यो आज निकै लामो समयपछि, लगभग 3 महिनाभन्दा पनि बढी समयपछि हामी हिउँदे अधिवेशनमा आज प्रदेश सभामा प्रवेश गर्न पाएका छौँ र प्रवेश गर्दै गर्दा हिउँदे अधिवेशनको सफलताको शुभकामना पनि दिनुपर्नेछ। सर्वप्रथम ढिलै भए पनि सरकारले प्रदेश प्रमुख मार्फत संसदमा सभामुखलाई यो प्रदेश सभा सञ्चालन गर्न जुन किसिमको प्रक्रियागत रूपमा आयो, सभामुखलाई म विशेष धन्यवाद दिन चाहन्छु कि प्रदेश सभा हामी अब हिउँदे अधिवेशनमा प्रवेश गऱ्यौँ र विषय हिउँदे अधिवेशनको यो लामो समयसम्मको संसद नरहनु, संसद नहुनु र संसदमा धेरै विषयहरूमाथि छलफल गर्नुपर्ने जनताको सरोकारको विषय, यो प्रदेशभित्र घटेका घटनाहरू, यो प्रदेशभित्र भएका गतिविधिहरू र मुलुकको समग्र गतिविधिलाई हेरेर यो प्रदेशले आफ्ना बैठक र छलफल चलाउन पर्नेमा त्यो लामो समय हुन सकेन र लामो समय किन रोकियो, किन अड्कियो भन्ने कुरा यो प्रदेशवासीलाई र विशेष गरी मिडियालाई र सम्पूर्ण मान्यज्यूहरूलाई, सभामुखज्यू सबैलाई अवगतै छ कि राजधानी र नामाकरण वास्तवमा भन्ने हो भने आज 2 वर्ष हामी 2000 हामीले 74 साल माघ 7 गते यही संसदमा हामीले प्रदेश सभामा बसेर शपथ खाएकै हो। हामीले शपथ खाँदै गर्दा सभामुखज्यूले सबैलाई शपथ खुवाउँदै गर्दा हामीले भनेका हौँ कि जनताको सोझो चिताएर देश र देशवासी र प्रदेशको हितमा हामीले निष्ठापूर्वक इमान्दारीपूर्वक काम गर्नेछौँ भनेर हामीले शपथ खाएकै हो। तर त्यो शपथ अनुसार हामीले यो प्रदेशवासीको निष्ठापूर्वक इमान्दारीपूर्वक जनतालाई को सोझो चिताएर ईश्वरलाई साँची राखेर हामीले शपथ खाएको आज 2 वर्ष भयो। हामीले के के गर्यौँ त? प्रदेश सभाले के के गर्यौँ, सरकारले के के गर्यो सभामुख महोदय? त्यसकारणले आज हामी राजधानी टुङ्ग्याउँदै गर्दा बजारमा छरपष्ट मिडियामा संसदीय दलको नेता चाहिँ प्रतिपक्षले के भन्यो, सत्ता पक्षले के भन्यो, नेकपाको सचिवालयले के भन्यो भन्ने बाहेक अरू कुरा केही पनि छैन। नेकपाको संसदीय दलले नेकपाको संसदीय चाहिँ के छ, नेकपा सचिवालयले, नेकपाको सचिवालयले के भन्यो, निर्देशन जारी गर्यो रे, यो गर्यो रे, ऊ गर्यो रे भन्ने कुरा आयो। हामीले संविधान हिजो बनाएकै हो, सहमति सहकार्य एकताको सिद्धान्तमा हिजो मुलुकमा संविधान जारी भएकै हो। हामी यो प्रदेश सभाबाट सहमति सहकार्य एकता गरेर सर्वसम्मत हामी चाहिँ यो राजधानी र नामाकरण टुङ्ग्याउन सक्ने तागतवर सबै पार्टीका मान्यहरू हामी छौँ। तर आज किन यसो गरिँदैछ, किन आज 2 वर्ष लगाएर सचिवालयबाट निर्देशन आयो भन्ने कुरा आम नागरिक, आम सञ्चारकर्मी, आम मान्यलाई आज चाहिँ दुविधामा आज चाहिँ के छ भने हो, पक्कै पनि हामी सबैले दलबाट टिकट लिएर हामीले आफआफ्नो पार्टीको चुनाव चिन्ह लिएर जनताको बीचमा गएकै हो। दलीय व्यवस्थामा दल सर्वोपरि हो, यसमा दुविधा छैन। तर के छ भने दलले प्रदेश सभा अनि सङ्घीय संसद, स्थानीय सरकार भनेर संविधानमा व्यवस्था गरे अनुसार आफ्नो अधिकार आफैले प्रयोग गर्ने, प्रदेश सभाले प्रयोग गर्ने भनेर लेखिएको संविधानको कुरालाई हामीले त्यसलाई बरखिलाफ गर्न मिल्ने कि नमिल्ने? र एउटा आज जिम्मेवार पार्टी, मुलुक हाँक्दै गरेको पार्टीले सचिवालयबाट त्यस्तो कुरा गर्न हुने कि नहुने? त्यसकारणले हामीले हिजो बैठक गर्दै गर्दा, हाम्रो संसदीय दलको बैठक गर्दै गर्दा प्रदेश सभाको अधिकारमाथि नेकपाको सचिवालयले गरेको कुराको हामीले खेद व्यक्त गऱ्यौँ। तर प्रक्रिया गलत भयो भनेर, तर निर्णयप्रति मैले संसदीय दलको नेताको हैसियतले मैले निर्णयको चाहिँ स्वागत पनि गरेको छु र मैले त्यो निर्णयप्रति मैले चाहिँ समर्थन पनि गरेको छु। किन गरेको छु भन्दाखेरि आखिरी मुलुक यो नेपाल भन्ने देश हुँदै गर्दा नेपाललाई राजनीतिक कालखण्डमा 46 देखि आज 62-63 को आन्दोलन हुँदै 74सम्म आउँदै गर्दा मुलुकमा धेरै परिवर्तनहरू भए, धेरै हजारौँ मान्छे शहीद भएका छन्, हजारौँको सिँदुर पुछिएको छ, हजारौँ घाइते भएका छन्, हजारौँ मान्छेहरूको बलिदानी गएको छ। र हिजो 46 सालदेखि परिवर्तन हुँदै आउँदाखेरि हामी लगभग 62-63 को आन्दोलनमा आउँदै गर्दा 16 वर्ष हामीले प्रजातन्त्रमा हिजो हामीले हिन्दू राष्ट्रसहितको राजासहितको प्रजातन्त्र रोज्यौँ र पछि समयको कालखण्ड र आवश्यकताको सिद्धान्तमा 16 वर्षभित्रैमा प्रजातन्त्र यो मुलुकबाट अन्त्य भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सशस्त्र द्वन्द्वसहितको माओवादीसँग शान्ति प्रक्रिया गरेर हामीले मुलुकलाई एउटा नयाँ नेपाल निर्माण गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने र द्वन्द्व व्यवस्थापन गर्दै गर्दा हामीले चाहिँ भनेका थियौँ कि हिजो काङ्ग्रेसले पनि भनेको थियो कि द्वन्द्व मेटिनी पहिचान भेटिनी, सङ्घीयता भनेको के हो? द्वन्द्व मेटिनी पहिचान भेटिनी, यही हो सङ्घीयता। त्यस कारण हिजो एकात्मक राज्य थियो, त्यहाँ चाहिँ सीमित मान्छेले स्रोत र साधनको प्रयोग गर्थे। अब हामीले सङ्घीयताभित्र द्वन्द्व पनि मेटाउने, पहिचान पनि भेटिने, राज्य व्यवस्था कायम गर्ने, सङ्घीयताभित्र सबै जात वर्ग समुदाय सबैको चाहिँ यो व्यवस्था हो, सबैले आफ्नोपन अपनत्वपन अपनाउन पाउने व्यवस्था हो। त्यस कारणले पहिचान पनि आवश्यक हो भन्ने कुरा हिजो हामीले पनि भन्यौँ। हाम्रो स्वर्गीय नेता भीमबहादुर तामाङले पनि भन्नुभएको थियो कि द्वन्द्व मेटिनी पहिचान भेटिनी सङ्घीय व्यवस्था भनेको यही हो र लोकतान्त्रिक व्यवस्थामा हामीले यो कुरालाई पनि गम्भीरतापूर्वक लिनुपर्छ भनेर हिजो काङ्ग्रेसले भनेको थियो। र अहिले लगभग लगभग 62-63बाट हामीले सँगसँगै सहमति सहकार्यको एकताको राजनीतिबाट मुलुकमा निकास दियौँ, संविधान जारी गऱ्यौँ र तराईसम्मलाई मिलाएर 3 तहको निर्वाचन सम्पन्न भयो र आज मुलुकमा यो व्यवस्था चलेको नि 12 वर्ष भयो। 62देखि आज हामी 74सम्म आउँदै गर्दा 12 वर्ष भयो। जनताले के के पाए, नेताले के के पाए, अनिखेरि मिडियाकर्मीले न्युज मात्रै पाए, खालि चाहिँ के छ भने भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, प्रचुर सरकार बहुमतको छ, तर आज मुलुक किन चाहिँ निकासबाट, जनताको विकासबाट अनि समृद्धिबाट किन अगाडि बढ्न सकेन? शब्दमा सुखी नेपाली समृद्ध नेपाल चाहिँ आज हरेकको मनमनमा, हरेकको मुखमुखमा, हरेकको जनजनमा आएको छ, तर व्यवहारमा के भइरहेको छ? यो कुरा गम्भीर कुरा हो। त्यस कारण जनताले आज साँच्चीकै सुखी नेपाली समृद्ध नेपालको परिकल्पना अनुसार दिशा निर्देश भएको छ, त्यो बाटोमा हामी हिँड्न सकेका छौँ। 7वटा प्रदेशमा आज चाहिँ लगभग लगभग 6वटा प्रदेशमा प्रचुर बहुमतको सरकार छ। आज राजधानी केन्द्रबाट भन्नुपर्ने अवस्था छ। आज 2 वर्षसम्म यो अवस्थामा गुमे चाहिँ अवस्था छ। त्यस कारणले हिजो हाम्रा आदरणीय सभापति शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका पार्टी सभापति र तत्कालीन प्रधानमन्त्रीले आफूले चाहिँ सरकार छोड्दै गर्दा आफ्नो चाहिँ निर्वाचन सम्पन्न गरेर मुलुकमा 2/3 हाराहारीमा लगभग लगभग चाहिँ प्रचुर बहुमतको सरकारलाई राज्य जिम्मा लाउँदै गर्दा पनि तत्कालै काङ्ग्रेसले नेताले हिजोको प्रधानमन्त्रीले आफ्नो निर्णय दिएर मुलुकलाई दीर्घकालीन निकास दिन सक्ने काङ्ग्रेस रहेछ भन्ने कुरा पुष्ट गरेका छन् कि तत्कालै राज्य छोड्दै गर्दा भोलि चुनौती के के आउँछ थाहा छैन, तर गरेको निर्णय त्यो दीर्घकालीन र चाहिँ के छ भने दूरदर्शी रहेछ भन्ने कुरा अहिले समयले प्रमाणित गर्दैछ कि राजधानी हेटौँडा तोकिएको कुरा र त्यो बेलामा तत्कालीन राजधानी तोक्दै गर्दा प्रदेश प्रमुख पनि नतोकियो भने त्यो त्यहाँको प्रमाणीकरण कसले गर्छ, संविधान अनुसार व्यवस्था कसले चलाउँछ प्रदेश? तत्कालीन नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय प्रधानमन्त्रीले हिजोको दिन के छ भने तत्कालै चाहिँ के छ भने 7वटै प्रदेशको राजधानी तोक्नुभयो र त्यसै गरी प्रदेश प्रमुख पनि तोक्नुभयो। त्यो तोकिएको कारणले आज हामी यो प्रदेश सभा हेटौँडामा बस्न पाइरहेको थियौँ। नत्र भने मलाई लाग्छ आज 2 वर्ष तोक्न नसक्ने, आज 2 वर्षसम्म व्यवस्था गर्न नसक्ने प्रचुर बहुमतको सरकारले मलाई लाग्छ आज काठमाडौँको सङ्घीयमै अर्को कतै कतै एउटा हलमा आज हाम्रो यो हुन्थ्यो होला। यो कुरा अहिले तथ्यले, यथार्थले, अहिलेको अवस्थाले प्रमाणित गरेको कुरा छ। त्यसकारण हामी भन्न चाहन्छौँ कि हिजो राज्यको पुनर्संरचना हुँदै गर्दा इतिहास पनि हामीले सम्झिनुपर्छ, इतिहासलाई पनि हेर्नुपर्छ कि हिजो नेपालको 5 विकास क्षेत्र हुँदाखेरि हेटौँडा 19वटा जिल्ला, तराईको 12 पर्सा, रौतहट, सिराहा, महोत्तरी, धनुषा लगायतका 6वटा जिल्ला र अहिले तत्कालीन रहेको 13वटा जिल्ला, 19वटा जिल्लाको यो सदरमुकाम हिजो पनि थियो।
यहाँ पृतना हेडक्वार्टरदेखि लिएर सेनाको प्रहरीको चाहिँ क्षेत्रीय कार्यालयदेखि लिएर सब तमाम कार्यालय यहाँ हिजो थियो। यो हिसाब किताबले मलाई लाग्छ सामरिक दृष्टिकोणले हेटौँडा राजधानी हेटौँडाको जनताको लागि आवश्यक कुरा होइन। हेटौँडाको जनताको लागि के कुरा होला र हेटौँडाको मान्यको लागि के कुरा हो होइन, यो नेपाल देशको लागि हेटौँडा प्रदेशको राजधानी अनिवार्य थियो, अनिवार्य छ र अनिवार्य रहन्छ भन्ने हिसाब किताबले आज हेर्दै जाने हो भने राष्ट्रियता, स्वाधीनता, अखण्डता, नेपालको सार्वभौमतालाई हेर्ने हो भने हेटौँडाको अनिवार्यता देखिएको रहेछ। त्यस कारणले आज 2 वर्षपछि पनि सचिवालयले त्यो महसुस गर्यो र आफ्नो मान्यहरूले निर्णय गर्न चाहिँ त्यसलाई अन्तिम रूप दिन नसकिरहेको अवस्थामा पक्कै पनि दलीय व्यवस्था पार्टीले केही न कुरा भन्यो होला, भन्छ, यो स्वाभाविक प्रक्रिया हो। तर प्रक्रियामा संवैधानिक प्रक्रिया भएन कि भन्ने मात्रै हाम्रो आपत्ति हो। त्यस कारणले यो राजधानी मलाई लाग्छ अहिले पनि हामी देशलाई बुझ्दै जाने हो भने तराईको आज बारामा हेरौँ, पर्सामा हेरौँ, सर्लाहीमा हेरौँ, आज सर्लाहीको चाहिँ त्यो के छ भने नगलपुरनिर अनि हरियनतिर जिल्ला प्रशासन राखेको भए हुन्थ्यो होला नि त। त्यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय त्यता राखेको भए हुन्थ्यो होला नि। किन बोर्डरको छेउमा लगेर मलङ्गवामा लगेर जिल्ला प्रहरी कार्यालय अनि त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय किन राख्यो? अनि त्यसै गरी बाराको चाहिँ कलैयामा किन राख्नु पर्यो? रौतहटको किन चाहिँ चन्द्रनिगामा राखेको भए हुन्थ्यो, किन लगेर गौरमा राख्नु पर्यो? हिजोको दिनमा सेना र प्रहरी किन बोर्डरको छेउछेउमा लगेर राख्नु पर्यो? पृतना आज यहाँ छ भने हिजो चाहिँ के छ भने बाहिनीपतिको कार्यालय वीरगन्जमा लगेर किन राख्नु पर्यो? त्यस कारणले हामीले बुझ्नुपर्छ कि राष्ट्रिय स्वाधीनता, अखण्डता, नेपालको सबै कुरालाई, सार्वभौमतालाई र आज चाहिँ देशलाई चाहिँ हामीले संहितामा लाँदै गर्दाखेरि संहिताको अवधारणामा हेटौँडा राजधानी हिजो किन तोकिएछ? त्यस कारणले मलाई लाग्छ धेरै दृष्टिकोणले हिजो तत्कालीन निकास दिनुपर्ने पनि थियो र धेरै कुरा चाहिँ पुराना कुराहरूलाई, हिजोको संरचनालाई, हिजोको राज्य व्यवस्थालाई हेर्दै जाँदाखेरि र गर्नुपर्ने कुरा हिजोको पनि सकारात्मक कुरालाई हामीले लिनुपर्छ। अहिले हामीले तत्कालीन आफ्नो चाहिँ के छ भने घर अगाडि राजधानी र बारीको डिलमा राजधानी र आँगन अगाडि राजधानी खोजेर कसैले पनि पाउँदैन, त्यो हुन सक्दैन। यो राज्यको कुरा हो। हिजोको दिनमा हामीले भन्ने हो भने नेपाल राज्यको चाहिँ राजधानी चाहिँ नेपालको राजधानी काठमाडौँ हुँदै गर्दा ताप्लेजुङकोलाई र हुम्ला र जुम्लालाई काठमाडौँ पाएक परेको छ, काठमाडौँ पाएक पर्छ। त्यस कारण राज्यले निर्णय गर्दै गर्दा काहीँ पाएक काहीँ अपाएक हुन्छ, यो स्वाभाविक क्रिया हो। यो त्यस कारणले राजधानी टुङ्ग्याउँदै गर्दा काहीँ न काहीँ पर्छ। तर 50औँ वर्ष 20औँ वर्ष राजनीति गरेका, सशस्त्र युद्ध गरेका, अनिखेरि त्यसै गरी मुलुकको राणा शासनको अन्त्य गर्दै मुलुकको पूर्ण संरचनामा चाहिँ हिजो काङ्ग्रेस हिँड्दै गर्दा, कम्युनिस्ट हिँड्दै गर्दा धेरै गोता र धोका खाएर मुलुकको बारेमा पनि धेरै हामीभन्दा 50औँ वर्ष 50औँ भोटा फटाएका नेताहरूले गरेका कुराहरूलाई पनि हामीले मनन गर्नै पर्छ। त्यस कारणले हाम्रो पनि आफआफ्नो ठिक हो, दलको आफआफ्नो बैठक हुन्छ, दलको बैठकमा आन्तरिक बहस छलफल यहाँ पनि हामी भोलिका दिनमा सभामुखज्यूले चाहिँ के छ भने विषय प्रवेश गर्दाखेरि आफआफ्नो कुरा दर्ज गर्न हामीले पाउँछौँ। कसैले हेटौँडा भन्ने, कसैले काभ्रे भन्ने, कसैले अहिले हाम्रो संसदको सभामुखको सक्रियतामा हिजो समिति बनेको छ, समितिले रिपोर्ट दिएको छ 5वटा जिल्लाको बारेमा सम्भाव्यता अध्ययन गरेर। सबैले आफआफ्नो कुरा भन्न पाइन्छ। तर मैले बुझेको दलीय व्यवस्था, मैले बुझेको यो चाहिँ लोकतन्त्रमा दल पनि हुन्छ, दलको संसदीय दल हुन्छ, संसदीय दलको विशेष परिस्थितिमा व्हिप पनि हुन्छ। त्यस कारणले त्यो कसले के गर्ने भन्ने कुरा, कसले स्वतन्त्र रूपमा छोड्ने, कसले व्हिप लाउने भन्ने कुरा राज्यको विषम परिस्थितिमा मुलुकको अल्पकालीन निर्णय गर्न हामी जाँदैछौँ या तत्कालीन निर्णय गर्दैछौँ या दीर्घकालीन निर्णय गर्दैछौँ, यो हामीले इतिहास लेख्ने बेला हो, इतिहास कोर्ने बेला हो र इतिहासको हामीले हेर्ने बेला हो। त्यस कारण यसको बारेमा हामीले 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, 2 वर्ष ढिलो भयो, अरू 4 दिन ढिलो भएर के हुन्छ, 4 महिना ढिलो भएर के हुन्छ? तर हामीले गरेको निर्णय ऐतिहासिक हुनु पर्यो, यो प्रदेश सभाले गरेको निर्णय सुझबुझ हुनु पर्यो। हामी सबैले आफआफ्ना विचार व्यक्त गर्न स्वतन्त्र छौँ प्रदेश सभाभित्र, तर हामीले चाहिँ के छ भने यसलाई एउटा निचोडमा दिनुपर्छ र जसले हामीले गरेको निर्णयले यो प्रदेश सभाले हामीले गरेको निर्णय दीर्घकालीन रहेछ, हामीले गरेको निर्णय ऐतिहासिक रहेछ र हामीले गरेको निर्णय हाम्रा युग युगसम्म पुस्ताले हेर्न लायकको रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किनकि हामीले सबैको पाए घरको दैलामा व्यक्तिगत रूपमा सबैलाई चाहिँ के छ भने सुविधा सम्पन्न भएका, आर्थिक रूपमा सम्पन्न भएका, चाहे कर्मचारी हुन्, चाहे फोर्सका मान्छे हुन्, चाहे राजनीतिक हुन्, सबैका काठमाडौँ भ्यालीभित्र सबैका निवास हुन्छ, सबैको घर भ्यालीभित्रै हुन्छ। लगभग देशको चाहिँ जनसङ्ख्याको 30 देखि 40% जनसङ्ख्याको उपस्थिति भ्यालीमा छ। सबैको शिक्षा र स्वास्थ्यका दृष्टिकोणले हुने खानी सबैले काठमाडौँमा बनाएका छन्, नहुनेले नै अप्ठ्यारो अवस्थामा पनि काठमाडौँतिर भ्यालीभित्र बसेको अवस्था छ। तर के छ भने व्यक्तिगत रूपमा त सबलाई काठमाडौँ व्यक्तिगत रूपमा हेर्दाखेरि राजधानी भ्यालीको आसपासमा भइदियो भने सुविधा होला आफ्नो लागि। तर हामी पहिला देश हेर्ने कि आफू हेर्ने, पहिला समाज हेर्ने कि हामीले चाहिँ के छ भने आफूलाई हेर्ने। त्यस कारणले देशलाई हेर्नु पर्यो। प्रदेशको राजधानी कहाँ रहने र कहाँ नरहने कुरा भन्दा पनि देश भोलि हाम्रो देश नेपाल र हाम्रो देशभित्रको प्रदेश कहाँ हुने भन्ने कुरा देशलाई हेरेर हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो हिउँदे अधिवेशनको मैले शुभकामना मन्तव्य व्यक्त गर्दै गर्दा हामी गम्भीर रूपमा यसलाई चाँडै छिनोफानो गर्नु छ। यो विषयमा धेरै हामी अगाडि अब अल्मलिने समय पनि छैन। अब हामीले धेरै मुलुकको चाहिँ के छ भने जनताको भावना बमोजिम अगाडि बढ्नुपर्ने पनि छ। राजनीतिभित्र पार्टी दल फरक हुन्छ, तर समृद्धिको एजेन्डा मुलुकलाई निकास दिने कुरामा नेपाली काङ्ग्रेस हलल छैन। नेपाली काङ्ग्रेसले अहिले कसैले काङ्ग्रेसलाई भन्छ संसदमा प्रदेशदेखि आज केन्द्रसम्म काङ्ग्रेस निरीह हो कि, काङ्ग्रेस काहीँ निदाइरहेको हो कि, काङ्ग्रेस काहीँ चाहिँ कमजोर भएको हो कि भन्छ। काङ्ग्रेस कमजोर भएको छैन। उकास्नेले उकास्नेमा काङ्ग्रेस लै लैमा लागेर हिँड्दैन। यो व्यवस्था फेल गर्न खोज्नेहरू पनि यो व्यवस्थाभित्रै बसेर यहाँ आज चाहिँ यहीँभित्र चाहिँ यो व्यवस्थालाई कमजोर गर्न खोज्नेहरू छन्। यो व्यवस्था त्यति सजिलो आएको छैन। यो व्यवस्था धेरै लामो द्वन्द्व व्यवस्थापन गर्दै मुलुकको एउटा निकास दिएर सङ्घीय व्यवस्थामा गएको छ। हामी पुरानै अवस्थामा फर्काउन खोज्ने पनि तत्त्वको खेल हुन सक्छ। त्यस कारणले हामी बकामा लाग्ने र काङ्ग्रेस चाहिँ कसैले उकास्दैमा टायर बाल्न रोडमा निक्लिँदैन, कसैले उकास्दैमा काङ्ग्रेस माइक भाँच्न मञ्चमा चाहिँ के अरे प्रदेश सभामा र केन्द्रीय सभामा लाग्दैन। काङ्ग्रेस जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो अभिव्यक्ति राख्छ, जिम्मेवारी पूर्ण ढङ्गले आफूले गर्नुपर्ने कुरा गर्छ। त्यस कारणले हामीलाई कसैको सँग आग्रह पूर्वाग्रह छैन। हामी स्वतन्त्र नेपालीको नेपालको प्रगतिमा र स्वतन्त्र नेपाल र अखण्डता र स्वाधीनताको पक्षमा हामी लडाइँ निरन्तर हिजो राणासँग लड्यौँ, हिजो राजासँग लड्यौँ, हामी कम्युनिस्टसँग हातमालो गर्दै नेपालको समृद्धिको खोजीमा हामी सँगसँगै हिँडेको हो। यो कुरा इतिहास साँची छ, वर्तमान अहिले तथ्यले प्रमाणित गर्छ, भविष्य अझै हेर्न बाँकी छ। त्यस कारणले यो राजधानीको बारेमा धेरै नामका र टिक्का टिप्पणीमा कसैले हामीभित्र आफ्नो अभिव्यक्तिमा कसैले हुन दिन्छु भन्ने होला, कसैले हुन दिन्न भन्ने होला, कसैले हेटौँडै हुनुपर्छ भन्ने होला, कसैले अन्तै हुनुपर्छ भन्ने होला। तर जे जे पनि स्वतन्त्र हामी मान्ने छौँ। हामीले अभिव्यक्ति मिडियामा, हामीले प्रदेश सभामा भन्न पाइन्छ, तर हामी सबैले भन्छौँ, आफ्नो दर्ज गर्छौँ। तर यथार्थ कुरा हामीले इतिहास सम्झ्यौँ, वर्तमानको अवस्था बुझौँ। वर्तमान आज धेरै चुनौती छ। आज राज्यको केन्द्रीय गभर्मेन्टले आज 6 महिना लागिसक्यो, 15% बजेट खर्च भएको छैन। आज प्रदेश सरकारको 5% बजेट खर्च भएको छैन। असारदेखि आज गन्नुहोस्, माघ चाहिँ अब आउन लागिसक्यो, पुस जान लागिसक्यो, 6 महिना भइसक्यो, आज 5% बजेट खर्च भएको छैन। हिजो पहिलो वर्ष त हामीले भन्यौँ प्रशासनिक व्यवस्थापन यो हो, पहिला जन्मेको यो हो, पहिला जन्मेको भर्खर 1-2 वर्ष भयो प्रदेश, तर केन्द्र सरकार जन्मेको आज चाहिँ भन्ने हो भने 50औं वर्ष भयो। सङ्घीय व्यवस्थामा माथि पनि 15% खर्च भएन। हामीले कर्मचारी संयन्त्रलाई आज ठिक ढङ्गले चलाउन सकेनौँ कि, हाम्रो नीति निर्माण ठिक भएन कि, त्यहाँ पुनर्विचार गर्ने हो कि? प्रदेश पनि हामी दोस्रो वर्षमा रनिङ, अब बजेट गइसक्यो, 5% खर्च भएको छैन पुँजीगत बजेट, कर्मचारीले खाने र गोष्ठी गर्ने त 40% भयो होला, तर पुँजीगत जनताको बिचमा जाने बजेट, जनताको बिचमा खर्च हुने बजेट आजसम्म 5% भएको छैन यो वर्षको। अनि हामीले राजधानीको कुरा टुङ्ग्याउन सकेका छैन। जनताले हेरिरहेछन्, प्रदेश सभालाई हामीलाई हेरिरहेछन्। त्यस कारणले यो विषय टुङ्ग्याउन पर्नेछ र यसलाई मैले भनिहालेँ, हेटौँडावासीलाई, मकवानपुरवासीलाई प्रदेशको राजधानी यो प्रदेशभित्र जहाँ रहँदा पनि हामी सबै नेपाली काङ्ग्रेसको मान्यलाई पनि जहाँ रहे पनि यो 13 जिल्लाभित्र रहने हो, त्यो रहनेमा हामीलाई केही छैन। तर देशको लागि प्रदेशको राजधानी हेटौँडा आवश्यक छ। यो कुरा हामीले चाहिँ के छ भने त्यसै भनेका होइनौँ र आज त्यसै सचिवालयबाट निर्णय पक्कै पनि निर्देशनको लागि भएन, नभएको होइन होला। त्यसकारणले यो राजधानीको विषय चाहिँ मलाई लाग्छ हामीले जे गरे पनि हामीले के छ भने सबै कुरालाई हेरेर समझदारीमै हिजो सहमति सहकार्य एकतामा संविधान जारी गरियो। प्रदेश सभामा हामी यसलाई यो राजधानी कसैको व्यक्तिगत विषय होइन, यो साझा विषय हो। त्यसकारणले राजधानी हामी सबैको सर्वसम्मत रूपमा राजधानी पनि टुङ्ग्याउँ, नामाकरण पनि सर्वसम्मतिमा टुङ्ग्याउँ। कुरा त 5वटा काभ्रे पनि आछ, मकवानपुर छ, चितवन छ, अनि त्यसै गरी चाहिँ के अरे भक्तपुर छ, अनि नुवाकोट छ राजधानीको अहिले चाहिँ आएको। त्यसै गरी नामा पनि साथीहरूले बजारमा छरपोस्ट आछ, नेवा तामसालिङको कुरा पनि छ, बागमती त आइसकेको छ। त्यसपछि चाहिँ के छ भने त्यसै गरी चाहिँ अहिले चाहिँ काठमाडौँ चाहिँ के अरे नेपाल मण्डल पनि छ, धेरैहरू आछ, लामटाङ आछ, धेरै कुराहरू बजारमा आएको छ, मिडियामा आएको छ। त्यसकारणले हामीले पहिचानको कुरा गर्ने हो, हामीले सङ्घीयताको कुरा गर्ने हो, हामीले चाहिँ द्वन्द्व मेटिने पहिचान भेटिने कुरा गर्ने हो भने हामी सहमतिमा जे पनि चाहिँ हामी सल्लाह गरेर प्रदेश सभाबाट जुनसुकै निर्णयमा नै हामी अगाडि बढ्न तयार छौँ सहमति गरेर जानलाई। तर के छ भने हामीले देश बुझौँ, हामी सबैले गम्भीरतापूर्वक सुझौँ। हेटौँडा प्रदेशको राजधानी देशको लागि चाहिएको छ, यो प्रदेशको लागि त अब अनिवार्य रूपमा देखिएको अवस्था छ भन्दै यो प्रदेशको यो अहिले हिउँदे अधिवेशनको शुभकामना, सफलताको कामना गर्दै मेरो दलमा नेपाली काङ्ग्रेसमा एकजना सदस्य हाम्रो कृष्णलाल भडेल उहाँ प्रदेश सभामा थपिनु भएकोमा उहाँलाई हार्दिक बधाई यहाँबाट पनि म दिन चाहँदै उहाँको चाहिँ यो प्रदेश सभामा सशक्त रूपमा आफ्नो क्षेत्रका समस्यालाई लिएर, जनताका कुरालाई लिएर पक्कै उहाँ खरो रूपमा उत्रिनुहुन्छ भन्ने विश्वास राख्दै यो प्रदेश सभाको हार्दिक चाहिँ हिउँदे अधिवेशनको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।